श्री राम प्रभुको राज्यारोहण कार्य रहेको हुँदाखेरि सम्पूर्ण प्रजाहरूलाई राजा दशरथले हार्दिक निमन्त्रणा गर्नुभएको छ। अयोध्या नरेश राजा दशरथ की जय हो।
कैकेयी, के गरेर यस्तो अवस्थामा बसिरहेका छौ? हे महारानी, के भयो तिमीलाई?
म यो निर्णयबाट कदापि खुसी छैन। देव संग्राममा जब हजुरको प्राण सङ्कटमा परेको थियो, मैले हजुरको प्राण रक्षा गरेको थिएँ र हजुरले प्रसन्न भएर मलाई दुईवटा वरदानको वचन दिनुभएको थियो।
अवश्य महारानी कैकेयी,
सुन्नुहोस्, दुईवटा वचनको आज सही समय आएको छ। मेरो पहिलो वचन रहेको छ, अयोध्याको राजा राम नभएर मेरो पुत्र भरत हुनुपर्छ। र दोस्रो वचन, रामलाई 14 वर्ष वनवास पठाउनु पर्छ।
यो के भन्दैछौ कैकेयी तिमी? हेर कैकेयी, राम पनि त तिम्रो प्रिय पुत्र नै हो। रामलाई राजा नबनाएर म कसरी भरतलाई बनाउन सक्छु? हे कैकेयी,
दशरथसँग कैकेयी
हे कैकेयी, हे कैकेयी, बरु म भरतलाई राज दिन तयार छु, भरतलाई राजा बनाउन तयार छु, तर रामलाई मबाट नछुटाउ कैकेयी, रामलाई मबाट नछुटाउ।
मलाई केही सुन्नु छैन महाराज, केही सुन्नु छैन।
हे कैकेयी, रामलाई मबाट नछुटाउ।
जगतपति राम पनि पुगे
हेर कैकेयी, सुन सुन कैकेयी, अयोध्याका प्रजाहरू कति खुसी भइरहेका छन्। भोलि रामलाई राजा देख्न पाउँछु भनेर। महारानी कैकेयी, किन यस्तो कठोर निर्णय गर्छौ? किन कठोर निर्णय गर्छौ?
अयोध्याका नरेश रुन्छन्, हो अयोध्याका नरेश रुन्छन्। मूर्छा परी परी आफ्नै भाग्य प्रारब्धलाई धिक्कार गरी
हे पुत्र हो, हे पुत्र हो, तिमीहरू यो के गर्दैछौ पुत्र हो? भोलिको राज्य अभिषेक तयारी छ पुत्र हो। तिमीहरू यो सन्यासी वस्त्र धारण गरेर के गर्दैछौ?
पिताश्री, मलाई माफ गरिदिनु होला। रघुकुल रीत सदा चले आए, प्राण गए पर वचन नगए। विधिको विधान मेटेर मेटिँदो रहेछ पिताश्री। हजुरले कैकेयी मातालाई जुन बाचा दिनुभएको थियो, जुन वचन दिनुभएको थियो, त्यो वचन पुरा गर्नको लागि 14 वर्ष त के 14 जन्मसम्म पनि म वनवासको यात्रा गर्न म तयार छु पिताश्री।
हे पुत्र, तिमी त 14 वर्षको कुरा गर्छौ पुत्र। तिमी बिना त
पिताश्री,
14 घडी पनि बाँच्न सक्दिन पुत्र, बाँच्न सक्दिन।
पिताश्री, आफूलाई सम्हाल्नुहोस् पिताश्री, आफूलाई सम्हाल्नुहोस्।
तिमी पनि यो राजकाज छोडेर तिमी पनि जाँदैछौ।
पिताश्री, हजुरले भन्नुभएको होइन, मेरो जन्म नै श्री राम प्रभुको सेवाको लागि हो भनेर, त्यसैले मलाई नरोक्नुहोस् पिताश्री।
मलाई पनि आज्ञा दिनुहोस् पिताश्री।
मेरो पुत्र अवश्य।
पिताश्री।
सीते, तिमी पनि वनवास जाँदैछौ?
पिताश्री, मेरो स्वामी त मेरो प्राण हुनुहुन्छ। जब मेरो प्राण नै मलाई छोडेर वनवास जाँदै हुनुहुन्छ भने यो शरीर मात्र यहाँ रहनुको के औचित्य? मलाई जानबाट नरोक्नुहोस् पिताश्री, मलाई आज्ञा दिनुहोस्।
मेरो आशीर्वाद छ।
जगतपति राम पनि पुगे वनवास, जगतपति राम पनि पुगे वनवास,
हे राम, हे लक्ष्मण, हे सीते, आज सबै यो अयोध्या छोडेर गए। आज कुन वज्रपात आइपर्यो मलाई। हे मन्त्रीगण,
महाराज आज्ञा होस्।
मलाई यो कुरङ्गार्नीको अनुहार पनि नदेख्ने ठाउँमा लैजाऊ। आज मेरो प्राण मबाट छुटेर गएको छ।
महाराज सम्हाल्नुहोस् आफूलाई। महाराज,
हे राम, हे लक्ष्मण,
महाराज, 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 महाराज,
लक्ष्मण, राम,
महाराज सम्हाल्नुहोस् आफूलाई। महाराज सम्हाल्नुहोस्।
राम।
सियावर रामचन्द्र भगवान को। एकचोटि सबैले हात माथि लगेर प्रेमले भनौँ जय श्री राम।
जय श्री राम।
अलि प्रेमले भनौँ जय श्री राम।